होइन। यो बुलिस मार्केटमा चाहिँ कसरी फसिन्छ, के गर्नुपर्छ भन्ने विषयमा नै हो। यसको टपिकै के छ भने बुल मार्केट। कसको माइक ओपन भएको छ? माइक म्युट गर्नु होला है, माइक सबैजनाले म्युट गर्नु होला। अहिले लास्टमा क्वेसन सोध्न पाइन्छ, अनि त्यो बेलामा क्वेसन एन्सर राउन्डमा क्वेसनहरू नबुझे क्वेसनहरू सोध्नु होला। हामीले क्लियर यो चाहिँ हामी क्लियर हुनेछौँ। यो क्लासमा चाहिँ हामी नबुझिकन कोही पनि जाने छैनौँ, पुरै क्लियर भएर जानेछौँ। बुल मार्केट यसको क्लासको यो आजको टपिकै के छ भने जस्तो अब अहिलेको भइरहेकै मार्केट होइन, bull market trading blue print भन्ने टपिक हो। अब 90% ट्रेडर्सले मिस गर्ने bull market strategy ultimate mastership class, क्लासको यो टपिकको नाम चाहिँ यो हो। अब यसमा हामी के के सिक्छौँ त भन्दा ओभरभ्यूमा मार्केटको फेज सिक्छौँ। मार्केटको फेज कुन कुन हुन्छ त्यो अन्डरस्ट्यान्डिङ तपाईँहरूलाई प्रायः सबैलाई थाहा भएकै कुरा हो, रिफ्रेसमेन्ट पनि हुन्छ। फेरि हामीले त्यो जानेको कुरालाई पनि फेरि गर्दाखेरि रिफ्रेसमेन्ट हुन्छ, नयाँ अलिकति ताजगी हुन्छ कि अलिकति रिन्यू भएको जस्तो हुन्छ। अनि इन्ट्री टाइमिङ स्ट्राटेजी सिक्छौँ, त्यसपछि रिस्क म्यानेजमेन्ट सिक्छौँ, अनि ट्रेडिङ साइकोलोजी, त्यसपछि लाइभ मार्केट थिङ्किङ। अब मार्केटको साइकल हुन्छ होइन, मार्केटको साइकल कस्तो हुन्छ यो हामी सबैलाई थाहा भएकै कुरा हो। सबभन्दा पहिला मार्केट केमा हुन्छ भन्दा एकुमुलेसन फेजमा हुन्छ। एकुमुलेसन फेजमा के हुन्छ त भन्दाखेरि एकुमुलेसन फेजमा मार्केट चाहिँ साइडवेजमा हुन्छ, मार्केट रेन्जिङ मार्केट गरेर हुन्छ। त्यो रेन्जिङ मार्केटमा चाहिँ कसले किन्छ त भन्दाखेरि त्यो बिग मनीहरूले, अपरेटरहरूले किन्छ कि, जसलाई स्मार्ट मनी पनि भनेर भन्छ, इन्स्टिट्युसनल बायर भनौँ न खास गरी। जस्तै अब इन्स्टिट्युसनल बायर नेपालमा पनि दुईवटा तपाईँको दर्ता भएकै इन्स्टिट्युसनल इन्स्टिच्युटहरू छन् होइन, धेरै छन्, म्युचुअल फन्डहरू यस्तो धेरै छन्। तैपनि तपाईँको यो उनै तपाईँको स्टक ब्रोकर भनेर के अरे स्टक डिलर भनेर दुईवटा छ, नबिल स्टक डिलर र सिआइटी स्टक डिलर। अब यस्तै अब इन्स्टिट्युसनल बायर भने ठुल्ठुलो धेरै धेरै पैसा हुने बिग मनीलाई पनि भनिन्छ इन्स्टिट्युसनल बायर, अब त्यसलाई पनि स्मार्ट मनी नै भनिन्छ होइन। अनि अब त्यो चाहिँ स्मार्ट मनीको उनीहरूले चाहिँ कहिले किन्छन् भन्दाखेरि यो एकुमुलेसन फेजमा किन्छन् क्या। यो एकुमुलेसन फेजमा मार्केट बढेको देखिँदैन, एकदम बढ्ने घट्ने बढ्ने घट्ने भइरहेको हुन्छ एकुमुलेसन फेजमा। र त्यति बेला चाहिँ मार्केट चाहिँ एक्साइटिङ खालको हुँदैन र इन्ट्रेस्टिङ पनि हुँदैन। अब त्यस्तो बेलामा चाहिँ कसले किन्छ भन्दा ट्रेडरले, हामी जस्तो सानो सानो ट्रेडरले किन्दैन होइन, हामी जस्तो सानो सानो ट्रेडर चाहिँ मार्कअप फेजमा किन्छौँ। र यो बिग मनीहरूले स्मार्ट मनीले किन्ने भने चाहिँ एकुमुलेसन फेजमा हो। र हामीले पनि बिग मनीलाई पछ्याएर एकुमुलेसन फेजमा मजाले उनीहरूले किनेको स्टकहरू हामीले मजाले किन्ने हो भनेदेखि हामी पनि उनीहरू जस्तै हुन सक्छौँ। सानो पैसा पनि स्मार्ट मनी हुन सक्छ उनीहरूको स्ट्राटेजी अप्नायो भने। त्यसपछि एकुमुलेसन फेज उनीहरूले लगभग उनीहरूलाई चाहिने जति 60% जति उनीहरूले एकुमुलेट गरिसकेपछि, बाई गरिसकेपछि अनि लास्ट लास्ट बेलामा चाहिँ एकुमुलेसन फेजको लास्ट लास्ट बेलामा चाहिँ मार्केट बढ्न थाल्छ। मार्केट मतलब त्यो स्टक बढ्न थाल्छ, स्टक बढ्न थाल्छ। र स्टक बढ्न थालेपछि उनीहरूले अनि के गर्छन् भन्दा म्यानुपुलेट गर्छन् क्या। यो म्यानुपुलेट फेजमा चाहिँ मार्कअप हुन्छ कि मार्केट मार्कअप माथि जान्छ मार्केट म्यानुपुलेट फेजमा। के छ भने उनीहरूले चाहिँ तपाईँको बढी बेच्ने, बढी किन्ने, बढी किन्ने कम बेच्ने, बढी किन्ने कम बेच्ने गर्छन् सुरुमा। अनि त्यसपछि फेरि पछि बढी बेच्ने कम किन्ने, बढी बेच्ने कम किन्ने गर्दै मार्केट तलमाथि गर्दै तपाईँको मार्केट चाहिँ मार्कअप गराउँछन्, माथि लान्छन्। र मार्केटको एक लेभलको उचाइ पुगिसकेपछि उनीहरूले चाहिँ ल अब चाहिँ डिस्ट्रिब्युट गर्ने बेला भयो भनेर अनि के गर्न थाल्छन्, डिस्ट्रिब्युसन लेभलमा चाहिँ के गर्छन्, मार्कअप फेजमा चाहिँ बढी किन्ने कम बेच्ने हुन्छ मार्कअपसम्ममा, र डिस्ट्रिब्युसन भइसकेपछि तपाईँको बढी बेच्ने कम किन्ने उल्टो हुन्छ त्यसपछि। अनि बिस्तारै बजार चाहिँ बिस्तारै घट्न थाल्छ, त्यो घट्न थाल्छ, स्लोली घट्न थाल्छ। अनि रिटेलरहरूले चाहिँ के गर्छन् भन्दा अब अझै घटेको बेला अझै मौका हो फेरि बढ्छ भन्दै किन्छन् कि रिटेलरहरू। अनि रिटेलरहरू मजाले रिटेलरलाई स्मार्ट मनीले सबै सेयर चाहिँ भिडाइदिन्छ है। जस्तो अब अहिलेको सिनारियो पनि के छ भने अब अहिले यो एकदमै सस्तो कामै नलाग्ने सेयरहरू पनि एकदम बढिरहेछ, जसको चाहिँ केही पनि छैन, 50 रुपियाँ पनि तपाईँको नेटवर्थ नभएका कम्पनीहरू अहिले मजाले बढिरहेछन्। भने के भन्छ नि, स्मार्ट मनीले अस्ति नै तपाईँको एकुमुलेसन फेजमा उसले लिइसक्यो, अब उसले चाहिँ नि यो अहिले मार्कअप फेजमा छ। अहिले जति पनि यो बढेको स्टकहरू छन् ती सबै स्टकहरू मार्कअप फेजमा छन्, मार्कअप भइसक्यो। अब त्यसपछि अनि डिस्ट्रिब्युट गर्न थाल्छ, बिस्तारै डिस्ट्रिब्युट गर्न थाल्छ। डिस्ट्रिब्युट गर्ने बेला के हुन्छ, माथि माथि विकहरू बन्न थाल्छ, तपाईँको स्याडोहरू बन्न थाल्छ। तर तपाईँको त्यो डिस्ट्रिब्युसन फेजमा पनि यो नयाँ लगानीकर्ताहरूले थाहा पाउँदैन क्या डिस्ट्रिब्युट भइरहेको छ, किनभने आज तपाईँको घट्छ भोलि फेरि बढ्छ, आज घट्छ भोलि फेरि बढ्छ, अनि तल माथि तल माथि हुने बढाइ बढाइ नै लगाएर हुन्छ, किन नबढाइकन घटा घटाइ गऱ्यो भने डिस्ट्रिब्युट गर्न सकिँदैन। अनि त्यो हिसाबले सर्लक्क उसले चाहिँ नि 80% जति बेचिसकेपछि अनि त्यसपछि मार्केट घट्न थाल्छ। अनि यो फेरि यो साइकल हो तपाईँको। अब यो साइकल डिस्ट्रिब्युसन बढ्छ, डिस्ट्रिब्युसन पछि फेरि तपाईँको मार्केट मार्क डाउन हुन्छ। मार्क डाउन भनेको तपाईँको मार्केट चाहिँ तल एकदम लोमा आउँछ र त्यो लोमा चाहिँ अब एकदमै तल चाहिँ अब नचलेर बस्छ, धेरै समय बस्छ। अनि त्यसपछि बिस्तारै फेरि बिग मनीले फेरि एकुमुलेट गर्न थाल्छ, बिस्तारै बिस्तारै एकुमुलेट गर्न थाल्छ। र यो मार्केटको साइकल चाहिँ यो चक्र चाहिँ चलिरहन्छ। हामीले यो मार्केटको यो चक्रलाई बुझ्यो भने पनि हामी चाहिँ यो मार्केटमा सेयर बजारमा फस्दैनौँ। धेरै तपाईँको त हामीले धेरै नाफा नकमाइएला तर हाम्रो क्यापिटल डुब्दैन र हाम्रो अरू बिजनेसमा कमाउने जति पैसा हामीले कमाउँछौँ, सेटिस्फाई हुन्छौँ हामी। तर हामीले धेरै त्यो तपाईँको डबल बनाउने होइन, एक वर्षमै डबल बनाउने त्यस्तो चाहिँ त्यसरी चाहिँ काम गऱ्यो भने चाहिँ हुँदैन होइन। तर तपाईँको बिजनेसको एज अ बिजनेसको हिसाबले काम गऱ्यो भने चाहिँ मजाले सेटिस्फाई हुन्छ। अब त्यसपछि मार्केटको फेज कति फेज हुन्छ त भन्दा मार्केटमा तिनवटा फेज हुन्छ। अब एउटा तपाईँको बियर मार्केट भयो होइन। बियर मार्केट कुन बेला हुन्छ? मार्क डाउनको बेलामा। मार्क डाउन भइसकेपछि तपाईँको जुन त्यो घटिरहेको बेला हुन्छ डिस्ट्रिब्युसन फेजमा बियर मार्केट हुन्छ। अनि मार्क डाउनसम्म बियर मार्केट भयो। त्यसपछि यो साइडवेज हुन्छ, यो मार्क डाउनमै बडै साइडवेज स्टार्ट हुन्छ र त्यसपछि त्यो एकुमुलेसन फेजसम्म साइडवेजमै हुन्छ मार्केट। यो रेन्जिङमा, यो रेन्जिङ यस्तो हुन्छ तपाईँको यहाँ एउटा चाहिँ यो रेक्ट्याङ्गुलर बक्सभित्र मार्केट हुन्छ। यो बक्समा जाने तल आउने, बक्समा जाने तल आउने, बक्समा जाने तल आउने। अब यस्तो बेलामा हामीले धेरै पैसा कमाउन सकिँदैन, तर यस्तो बेलामा पनि ट्रेड चाहिँ गर्न सकिन्छ। हामीले स्टकहरू छानेर हामीले के गर्ने भनेदेखि तपाईँको यसमा धेरै प्रफिट हुँदैन, 15-20%, म्याक्सिमम् 15-20%सम्म हुनसक्छ। हामी 5%, 7%, 10%मा बुक हुन्छ प्रायः जसो यो साइडवेज मार्केटमा चाहिँ। अनि यो तपाईँको जब यसले ब्रेकआउट गर्छ अनि ब्रेकआउट गरेपछि मार्केट चाहिँ बुल मार्केटमा राइजिङ ट्रेन्डमा हुन्छ, जस्तो अहिले भइरहेछ। अहिले मार्कअप भएर अब अहिले बुल मार्केट, अहिले मार्केट चाहिँ बुलमा छ, बुल मार्केटमा छ। अब बुल मार्केटमा के हुन्छ? राइजिङ ट्रेन्ड हुन्छ, ट्रेन्ड राइजिङ हुन्छ, हरेक दिन बढिरहेको हुन्छ। अब अस्ति भर्खरसम्म हामी यो फेजमा थियौँ, अलि अगाडि यो फेजमा थियौँ, त्यसपछि अहिले हामी यो फेजमा छौँ। भनेपछि मार्केटको फेज कतिवटा भयो? तिनवटा फेज भयो, बियर मार्केट, साइडवेज मार्केट र बुल मार्केट। त्यसपछि अब अहिलेको करेन्ट नेप्से कन्टेक्स्टमा के छ भन्दाखेरि नेप्से के भएको छ, 2850लाई ब्रेकआउट भएको छ। मैले हिजो अस्ति नै पनि हजुरले सुन्नुभएको थियो होला, 2850लाई मार्केटले ब्रेक गरेपछि मार्केट चाहिँ बुलिस हुन्छ भनेको थिएँ नि यो चार्टको अनुसार। यो 2850लाई ब्रेकआउट भएपछि मार्केट चाहिँ बुलिस फेजमा अहिले गएको छ। अब त्यसको लागि के भएछ, हामीलाई के आउनु पर्थ्यो ब्रेकआउट हुँदाखेरि? भोल्युम स्ट्रङ आउनु पर्थ्यो, भोल्युम पनि स्ट्रङ आएको छ र बुलिस सेन्टिमेन्ट ग्रोइङ भनेको सेन्टिमेन्ट पनि बुलिस भइरहेछ। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो यहाँ तपाईँले यसमा देख्नुभएको होला होइन, चार्टमा देख्नुभयो होला, यो मार्केट तपाईँको यसरी गयो। यहाँ अब यहाँ गयो तपाईँको, यहाँ गएर के भयो भन्दाखेरि यो सप्लाई जोनबाट मार्केट फर्क्यो। यो अस्ति 2850 भन्दा माथि पुगेको थियो मार्केट, 2890सम्म कतिसम्म पुगेको थियो लगभग। यहाँबाट फेरि मार्केट फर्क्यो, मार्केट फर्क्यो, यहाँ पुल ब्याक आयो होइन। पुल ब्याक कहाँसम्म आउँछ भन्दा तपाईँको यो बुलिस मार्केटमा चाहिँ पुल ब्याक EMA 20सम्म आउँछ कि प्रायः। यो तपाईँको पुल ब्याक आयो।
सर मेरोमा
हजुर यस्तो गर्नु न, हजुरले सुन्न त सुन्नु भएको छ नि होइन?
म फेरि जोइन हुन्छु। हजुर, सुन्न त सुनेछु सर।
सुन्नु भएको छैन अहिले सुन्नुहोस्, यो भोलि तपाईँको युट्युबमा भिडियो हेर्नु न, युट्युबमा त देखिहाल्नुहुन्छ नि मजाले।
डिस्प्ले स्क्रल गर्नु त एकपटक तल।
म फेरि जोइन हुँ क्या बरु आउट भएर।
हजुर
एकचोटि एक्जिट भएर फेरि आउनु न हुन्छ।
एक्जिट भएर जोइन हुँदा नि हुन्छ नि, नभए एक्जिट नभए नि हुन्छ, अहिले सुनेर
एक्जिट भएर फेरि आउँछु। हस्।
डिस्प्ले स्क्रल गर्नु, स्क्रल स्क्रल।
बस्नु अनि भोलि तपाईँको भिडियो हेर्दा नि हुन्छ। हजुर सोध्न त मिल्यो नि त। ल ठिक छ, नभए एक्जिट भएर आउनु न त एकचोटि। हजुर अनि यो जस्तै यसरी तपाईँको यहाँबाट रेसिस्टेन्टबाट के भयो भन्दाखेरि मार्केट चाहिँ यहाँ अलिकति ब्रेकआउट भएको थियो, तर अस्तिको पहिलोचोटि चाहिँ यो फल्स ब्रेकआउट भएको थियो कि, ब्रेकआउट फल्स भएर मार्केट तल आयो, यो EMA 20 भन्दा तल गयो र तल गएर र मार्केट फेरि यो चाहिँ पुल ब्याकबाट माथि आयो र अहिले चाहिँ मजाले भोल्युम सहित ब्रेकआउट भएर गयो।
फोन काटेपछि एकछिन वेट गर्नु पर्दैन सानो?
हजुर हजुर हजुर
काटेपछि गरेको केही बिजी भएर काटे होला भन्ने सोच्नु पर्दैन। तिम्रो बानी यही नराम्रो छ क्या सानो।
ए म्युट गर्नु न है, म्युट गर्नु न,
यो कुरा बुझ है, जहिले पनि तिमी त्यस्तै काम गरिरहेको छौ न, यो कुरा चाहिँ बुझ है। फोन काटेपछि बिजी होला भन्ने सोच्नुपर्छ है।
म्युट गर्नु न है, म्युट गर्नु न, तपाईँको
धरेसी मामला सर।
बुझ्यौ?
आवाज आइरहेको छ कि? म्युट गर्नु,
खै त म कता उता भनेको कता?
हाम्रो सञ्जीव सरकोबाट आवाज आइरहेको छ कि?
यहीँबाट म्युट गरिदिउँ न, सरले गरिदिउँ न म्युट।
मैले गरिदिइसकेँ। हजुर यसरी चाहिँ भोल्युम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भोल्युम सहित ब्रेकआउट भएछ, यो ब्रेकआउट चाहिँ सक्सेस भएको छ कि अहिले। अब फेरि तपाईँको यहाँनिर पुल ब्याक अलिकति आउनु सक्छ कि, यो ब्रेकआउट चाहिँ भयो, तर हामीले चाहिँ पुल ब्याकमा यो पुल ब्याकमा लिँदाखेरि चाहिँ राम्रो हुन्छ। अब किनभने यहाँबाट तपाईँको पुल ब्याक आउनु सक्छ, यो एरियाबाट 2900 प्लस भएपछि एकचोटि पुल ब्याक आउनु पनि सक्छ। अब त्यसपछि अर्कोमा जाउँ है। र बुल मार्केटको स्ट्रक्चर कस्तो हुन्छ भने, अब बुल मार्केटको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ, यहाँ देख्नु भएको छ नि होइन, यो क्यान्डलहरू, क्यान्डल तपाईँको के भइरहेछ, हायर हाई होइन, एकचोटि तपाईँको माथि गयो हायर हाई बनायो, फेरि तपाईँको अलि तल गयो हायर लो बनायो, के हुन्छ हायर हाई हायर लो बनायो, त्यसपछि फेरि हायर हाई बनायो। बुल मार्केटमा के हुन्छ, हायर हाई फर्मेसन हुन्छ एउटा हायर हाई, त्यसपछि हायर लो फर्मेसन हुन्छ, अनि त्यसपछि तपाईँको फेरि पहिलाको हाईलाई तोडेपछि मार्केट के हुन्छ, कन्टिन्युएसन प्याटर्नमा जान्छ। यसरी तपाईँको यो चाहिँ फ्ल्याग प्याटर्न पनि भनिन्छ यसलाई। यहाँ तपाईँको एउटा यहाँ डन्डी जस्तो सट्टै यहाँनिर धर्को तान्यो भने यो एउटा फ्ल्याग हुन्छ, झन्डा जस्तै भयो नि यो हो। यसलाई चाहिँ तपाईँको के भयो, यो चाहिँ ब्रेकआउट भएर गयो। पहिला के भयो, हायर बुल मार्केटको स्ट्रक्चर कस्तो हुन्छ, हायर हाई हायर लो, अनि त्यसपछि ट्रेन्ड कन्टिन्युएसन। अब चाहिँ ट्रेडरहरूले चाहिँ किन गुमाउँछन् त, why trader loose, किन गुमाउँछन् भन्दा ट्रेडरले जहिले पनि टपमा किन्छन्। किन किन्छन् त टपमा भन्दाखेरि ट्रेडरहरू तपाईँको जब दुई तिनवटा हरियो क्यान्डल बनिसक्छ होइन, हरियो क्यान्डल बनिसकेपछि अनि त्यहाँ भोल्युम पनि देख्छन् अनि फोमो हुँदै किन्छन् के, त्यही भएर ट्रेडरहरूले चाहिँ गुमाउने हो, लस गर्छन् ट्रेडरहरूले, लुज गर्छन्। तपाईँको नो प्रोपर प्लान, किनभने प्रोपर प्लानै हुँदैन कि प्लान जस्तै अब स्मार्ट मनीले के गर्छ, प्लान गरेर उसले चाहिँ लजिक, त्यहाँ चाहिँ लजिक हुन्छ उसको, प्रोपर तपाईँको प्लान हुन्छ, प्रोपर रिस्क म्यानेजमेन्ट हुन्छ होइन, स्टप लस कहाँ राख्ने, कहाँनिर तपाईँको एभरेज गर्ने, उसको प्रोपर प्लानिङ हुन्छ। तर तपाईँको रिटेल ट्रेडरहरूको त्यस्तो हुँदैन। रिटेल ट्रेडरहरू चाहिँ धेरै जस्तो अब थोरै रिटेल ट्रेडरहरूको चाहिँ हुन्छ होइन, प्लान अनुसार उनीहरूले गरेको हुन्छन्, तर तपाईँको धेरै 90%को चाहिँ के हुन्छ भन्दा बिना तपाईँको प्लान उनीहरूले ट्रेड गर्छन्। अब त्यो कारणले गर्दाखेरि गुमाउने सम्भावना धेरै हुन्छ, एउटा कारण त्यो भयो।
अनि अर्को तपाईँको उनीहरूको कुनै प्लान हुँदैन हैन, जहाँ पनि किन्ने, अनि त्यसपछि फेरि तल झऱ्यो भने पुल ब्याक आएको हुन्छ, आत्तिएर तपाईँको ल अब बर्बाद भयो, अब मार्केट गयो भनेर अनि फेरि लसमा बेच्ने। अनि इमोसनल डिसिजन लिने के। अब मार्केटमा तपाईँको एउटा हल्ला हुन्छ, हल्ला कुन बेलामा हुन्छ? हल्ला त बेच्ने बेलामा हल्ला चलाएको हुन्छ नि, तर उनीहरूले चाहिँ त्यो मार्केटको न्युजलाई सुनेर मार्केट ल यति पुग्छ अरे, यो सेयर चाहिँ यति पुग्छ भनेर चाहिँ त्यो हल्लाको भरमा इमोसनमा ट्रेड गर्छन्, इमोसनमा डिसिजन लिन्छन्, इमोसनमै बेच्छन्, इमोसनमै किन्छन्। त्यही भएर रिटेल ट्रेडरहरूले चाहिँ धेरै गुमाउँछन्। अब इन्ट्री स्ट्राटेजी कस्तो हुनुपर्छ त? इन्ट्री स्ट्राटेजी नजान्दाखेरि नै बुलिस मार्केटमा गुमाइन्छ, किनभने हामी चाहिँ कहिले किन्छौँ भन्दा हाम्रो बानी के हुन्छ भने ल मार्केटले ब्रेकआउट गर्यो है भनेपछि अनि ब्रेकआउट गरेपछि किन्छौँ क्या हामी। हो, त्यो नै हाम्रो गल्ती हो क्या, किनभने त्यो ब्रेकआउट फल्स पनि हुनसक्छ। जस्तो यहाँबाट गयो, यहाँ हेर्नुहोस्, अब यहाँबाट गयो, हामी चाहिँ कहाँ किन्छौँ भन्दाखेरि ऊ यहाँनिर किन्छौँ क्या होइन। अब यहाँनिर किन्छौँ अनि यहाँ किनेपछि तपाईँको अनि यहाँ त घट्यो होइन, यहाँ तल आयो, यहाँ आत्तिएर यहाँ बेचिदिन्छौँ कि, जब किन्नुपर्ने ठाउँ चाहिँ त्यहाँनिर बेचिदिन्छौँ कि, किनभने तपाईँको यहाँ गयो तपाईँको मार्केट यो के भयो, हायर हाई भयो। अब तपाईँको फेरि हायर लोमा आउँदाखेरि यहाँ तपाईँको अब यो कन्फर्मेसन क्यान्डल भयो, हामीले किन्नुपर्ने ठाउँ चाहिँ यो हो कि। अब एउटा क्यान्डल आयो, बुलिस भयो, यो फर्क्यो, पुल ब्याक दियो, अनि यो बुलिस भयो, अब यहाँ कन्फर्मेसन आयो, यो थर्ड क्यान्डलमा चाहिँ हामीले किन्ने हो कि। पहिलो दिन बढेको दिनमा किन्ने होइन, पहिलो दिन वेट गर्ने, अनि भोलिपल्ट अर्को दिन पनि हेर्ने होइन, अर्को दिन पनि गयो, अनि अर्को क्यान्डलको पालीमा चाहिँ यहाँनिर किन्ने। 5 रुपियाँ महँगो परेर केही फरक पर्दैन। अब यहाँ किनेपछि यो सक्सेस भयो कि, यो चाहिँ ब्रेकआउट बाई भयो। अब तपाईँ पुल ब्याक बाई कस्तो हुन्छ त होइन? अब पुल ब्याक बाईमा तपाईँको पहिला मार्केट गयो होइन, अनि मार्केट फेरि तल आयो, यहाँ तल आयो, अनि यसले पुल ब्याक गर्दाखेरि हामीले चाहिँ इन्ट्री लिन्छौँ, पुल ब्याक इन्ट्री। अर्को चाहिँ support bounce entry. Support bounce भनेको चाहिँ तपाईँको अब मार्केट चाहिँ एकदमै यहाँ यो सपोर्टमा आयो, यो त सपोर्टभन्दा पनि तल थियो मार्केट होइन, यो पहिला चाहिँ यहाँ माथिबाटै आएको थियो मार्केट, यहाँ पुरै चित्र छैन, माथिबाट आएको, सपोर्टबाट तल गयो, अनि सपोर्टबाट तल गएपछि सपोर्टमा बाउन्स भयो, अनि बाउन्स भएपछि हामीले चाहिँ नि यो कन्फर्म भएपछि यहाँनिर हामीले किन्छौँ, अथवा यहाँ किन्ने, यो किन्ने भन्दा पनि अझ योभन्दा पनि राम्रो भनेको यहाँनिर किन्ने। अब यहाँबाट यो गयो अनि यहाँ सपोर्टमा आयो, अनि त्यसपछि यो तिनवटा क्यान्डल, तेस्रो क्यान्डलमा किन्ने। यो यहाँको बाई सबभन्दा राम्रो बाई भनेको चाहिँ यहाँको हुन्छ। कुन कुन भयो तिनवटा स्ट्राटेजी, कतिवटा भयो? तिनवटा भयो होइन। एउटा चाहिँ ब्रेकआउट स्ट्राटेजी भयो। ब्रेकआउट स्ट्राटेजीमा नि के गर्ने, ब्रेकआउट हुने बित्तिकै नकिन्ने, भोल्युम हुनु पऱ्यो, त्यहाँ भोल्युमै भए पनि पहिलो दिन ब्रेकआउट भएको दिन नकिन्ने, त्यो एग्रेसिभ बाई हुन्छ। सेफ्टी बाई भनेको चाहिँ तपाईँको त्यसलाई ब्रेकआउट भएर त्यो रिटेस्ट अलिकति गरेपछि किन्ने, ब्रेकआउट बाई भयो। अर्को तपाईँको पुल ब्याक इन्ट्री भयो भनेको हायर हाई बनाउँछ, त्यसपछि हायर लोमा किन्ने। अर्को तपाईँको सपोर्ट बाउन्स इन्ट्री भयो भनेको मार्केट चाहिँ पहिला सपोर्टबाट चाहिँ बाउन्स हुन्छ, यो सपोर्ट भयो, यो सपोर्टबाट यहाँ बाउन्स भयो, बाउन्स भएपछि तपाईँको अलिकति तल आउँछ र त्यसपछि त्यो ठाउँमा ठ्याक्क तपाईँको पहिलो क्यान्डल अनि दोस्रो क्यान्डल त्यहाँ भयो, तेस्रो क्यान्डलले चाहिँ ठ्याक्कै त्यसको माथि क्लोज भएपछि त्यो चाहिँ के हामीले चाहिँ यहाँनिर किन्न सक्छौँ। अब हामीले यो टाइम फ्रेमको कुरा गर्ने हो भने अब लामो समयको लागि हो भने हामी डेलीमै गर्छौँ होइन, होइन हामी सर्ट टर्मको लागि हो भने डेलीमा हेर्ने हो, तर हामीले चाहिँ एक घन्टाको अथवा 15 मिनटको चार्ट हेरेर हामीले इन्ट्री लिँदाखेरि चाहिँ राम्रो हुन्छ, राम्रो इन्ट्री भेटिन्छ। अब बाई एबोभ रेसिस्टेन्स, अब भोल्युम कन्फर्मेसन निडेड होइन, के तपाईँको रेसिस्टेन्स ब्रेक हुनको लागि, अब रेसिस्टेन्सभन्दा माथि किन्नको लागि के हुनु पऱ्यो, भोल्युम सहित तपाईँको ब्रेक भएको हुनु पऱ्यो होइन। त्यसपछि भोल्युम सहित ब्रेक भएपछि अघि नैकै कुरा भयो, तपाईँको यो ब्रेकआउट भयो, दोस्रो क्यान्डल तेस्रो क्यान्डलमा हामीले चाहिँ बाई गर्ने भयो। अनि तपाईँको यो फेक आउट पनि हुनसक्छ कि, जस्तो यहाँबाट मार्केट गयो, यो मार्केट गएर तपाईँको रेसिस्टेन्स ब्रेक गर्यो, अनि रेसिस्टेन्स ब्रेक गरिसकेपछि हामीले के गर्यौँ भने यही क्यान्डलमा किन्यौँ भनेदेखि के भयो त, यो त फेक आउट भयो हेर्नु, यहाँ तल आयो, अनि यहाँ तल आएपछि हामी आत्तिन्छौँ, यहाँनिर बेचिदिन्छौँ। हो, यो हुन्छ कि धेरै 90% ट्रेडरहरूको हुने हो, फेक आउटमा बाई हुन्छ कि। यो तपाईँको कन्फर्मेसन भयो, कन्फर्मेसन बाई भयो तिनवटा क्यान्डलमा, यो तपाईँको फेक आउट भयो बाई एबभ रेसिस्टेन्टमा। यस्तो यस्तो स्ट्राटेजी हुन्छ। अब पुल ब्याक इन्ट्री कसरी लिने भने तपाईँको अब पुल ब्याक इन्ट्रीको यही भएको होइन। अब यहाँबाट रेसिस्टेन्ट ब्रेक भयो, रेसिस्टेन्ट ब्रेक भयो। अब हामीले चाहिँ यो क्यान्डलको कन्फर्मेसन, अब यो पुल ब्याक आएपछि यहाँनिर हामीले यहाँबाट आएको थियो, यो मार्केट यहाँबाट आएको थियो होइन। त्यसपछि यहाँनिर यहाँ यसले पुल ब्याक गर्यो, पुल ब्याक गरेपछि यो यहाँनिर कन्फर्मेसन आयो। हामीले यो क्यान्डलमा किन्दाखेरि अझ राम्रो भयो। यो चाहिँ सपोर्टको नजिक किन्ने भयो। अनि अर्को चाहिँ तपाईँको लोवर रिस्की इन्ट्री। अब अर्को योभन्दा पनि रिस्क कम रिस्क हुने इन्ट्री भनेको चाहिँ अझ तपाईँको यो तपाईँको कन्फर्म भइसकेपछि अनि यो तपाईँको रिटेस्ट आउँदाखेरि किन्ने भनेको एकदम कन्फर्म, यो इन्ट्री एकदम वेट फर कन्फर्मेसन भनेको कन्फर्म भइसकेपछि किन्ने भनेको चाहिँ यहाँनिर यो तपाईँको हामीले पुल ब्याक इन्ट्री यो सपोर्ट नियर सपोर्टको यसलाई चाहिँ तपाईँको एग्रेसिभ इन्ट्री भन्दा पनि हुन्छ। यसलाई एग्रेसिभ इन्ट्री भन्दा पनि यो तपाईँको भोल्युम राम्रो छ भनेदेखि यो पनि ठिक छ, तर यसमा पनि अलिकति कन्फर्मेसन हामीले जस्तो डेली क्यान्डलमा नहेरेर हामीले चाहिँ 15 मिनटको चार्टमा हेर्नुपर्ने हुन्छ। यो तपाईँको डेली क्यान्डलमा हेर्दा क्लोज हुन्छ, भोलिपल्ट फेरि रेट कहाँ पुग्छ कहाँ पुग्छ होइन। त्यो 15 मिनटको चार्ट 1 घन्टाको चार्टमा चाहिँ हेर्नुपर्ने हुन्छ डेलीमै लिने हो भने चाहिँ। पहिला चाहिँ हामीले डेलीमा चाहिँ के हेर्नु पऱ्यो, मार्केट कहाँ छ, मार्केटको ट्रेन्ड कहाँ छ त्यो हेर्नु पऱ्यो। बुलिस ट्रेन्ड हामीले डेलीमा भेटाउँछौँ, त्यसपछि हाम्रो इन्ट्री चाहिँ 15 मिनटको चार्टमा खोज्यो भने बेटर हुन्छ। यो तपाईँको यहाँ कन्फर्म भइसकेपछि यहाँबाट जाने। अब अर्को चाहिँ हामीले एनालाइसिस गर्ने भनेको भोल्युमको एनालाइसिस गर्छौँ हामी। अब भोल्युमको एनालाइसिस कसरी गर्छौँ त होइन, high volume equal to strong move. High volume एकदम हाई छ भनेदेखि मुभ चाहिँ स्ट्रङ आएको हो। भोल्युम एक दिनको मात्रै हाई भएर भयो भने एक दिनको भोल्युम हाई छ होइन, तपाईँको भोलिपल्टदेखि भोल्युम चाहिँ डिक्रिजिङ छ भने त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ हामी भ्यालिड मान्दैनौँ। भोल्युम चाहिँ हरेक दिन बढेको हुनुपर्छ कि। हिजो हामीले 4-5 दिनको भोल्युम हेर्ने, हरेक दिन चाहिँ इन्क्रिजिङ भोल्युम छ भनेदेखि त्यो चाहिँ ठिक छ, त्यसलाई हामी बिलिभ गर्न सक्छौँ, ट्रस्ट गर्न सक्छौँ। अनि low volume equal to weak move भनेको भोल्युम एकदम कम छ भने त्यसको मुभ चाहिँ विक छ भनेर हामीले चाहिँ त्यसलाई कन्फर्म गर्न सक्छौँ। र विक मुभमा चाहिँ हामी ट्रेड गर्दैनौँ। विक मुभमा चाहिँ बरु हामी के गर्न सक्छौँ भन्दाखेरि एकदम लङ टर्म खालको, मिड टर्म खालको ट्रेडहरूको लागि हामी बिस्तारै एकुमुलेट गर्न सक्छौँ। तर हामी चाहिँ सर्ट टर्मको लागि चाहिँ विक भोल्युम भएको स्टकहरूमा जाँदाखेरि अलिकति तपाईँको टाइम लाग्न सक्छ र त्यो असफल हुन सक्छ, स्टप लस हान्नु पनि सक्छ। अब स्मार्ट मनीको कन्सेप्ट कस्तो हुन्छ त भन्दा स्मार्ट मनी इन्टर्स अर्ली भनेको स्मार्ट मनी चाहिँ अलिक पहिल्यै इन्ट्री गर्छ क्या। हामी तपाईँको अरू ट्रेडरहरू इन्ट्री हुनुभन्दा पहिल्यै उसले चाहिँ सस्तोमै उसले किनेको हुन्छ स्मार्ट मनीले। स्मार्ट मनी चाहिँ इन्ट्री चाहिँ अर्ली गर्छ होइन, अनि रिटेल ट्रेडर्सहरू चाहिँ पछि इन्ट्री हुन्छन्। स्मार्ट मनीले एक लेभलको त्यहाँ उसले चाहिँ मार्केटलाई बढाइसकेपछि, हरियो क्यान्डल 4-5 वटा बनाइसकेपछि, अनि त्यहाँ भोल्युम आउन थालिसकेपछि अनि त्यसपछि रिटेल ट्रेडरहरू चाहिँ इन्ट्री हुन्छन्। उनीहरू चाहिँ अलिक ढिला इन्ट्री हुन्छन्। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ उनीहरूले बेच्न पनि नभ्याउने पर्ने स्थिति, जस्तै अब 3 दिनपछि खातामा सेयर आउँदाखेरि रिटेलरको चाहिँ जहाँ किनेको थियो त्योभन्दा पनि तल अझ बढेर पनि तल पुग्न पनि सक्छ। त्यस्तो अवस्था पनि धेरैपल्ट आएको हुन्छ। र स्मार्ट मनीले चाहिँ न्युजलाई कहिले फलो गर्दैन, भोल्युमलाई फलो गर्छ। रिटेल ट्रेडरहरूले चाहिँ बढी चाहिँ न्युजलाई फलो गर्छन्। अब सेक्टरको रोटेसन हुन्छ त्यसपछि, जस्तो तपाईँको कहिले ब्याङ्कमा भोल्युम आउँछ, कहिले हाइड्रोमा भोल्युम आउँछ, कहिले फाइनेन्समा भोल्युम आउँछ होइन। त्यो रोटेट हुँदै तपाईँको कहिले लाइफ हुन्छ, कहिले नन लाइफ हुन्छ, कहिले चाहिँ म्यानुफ्याक्चरमा जान्छ। चाहिँ यो भोल्युमहरू चाहिँ रोटेट हुँदै जान्छ, यो रोटेट हुँदै जान्छ। यसलाई चाहिँ सेक्टर रोटेसन भनेर भनिन्छ।
अब सेक्टर रोटेसन हामीले चाहिँ त्यो एकदम याद गर्नुपर्छ। अब जस्तै अब अहिले हाइड्रो सेक्टर चलिरहेछ भने, अब अहिले हाइड्रो सेक्टर चलिरहेछ, अब ब्याङ्कले चाहिँ के गरिरहेछ, ब्याकअप दिइरहेछ। अहिले ब्याङ्कले ब्याकअप दिएको हुनाले अहिले मार्केट बढिरहेछ, नत्र हाइड्रो मात्रै चलेर मार्केट बढ्दैन थियो, कन्सोलिडेसनमै हुन्थ्यो। अब ब्याङ्कले पनि ब्याकअप गरिरहेछ। अब बिस्तारै अरू अरू सेक्टर पनि चल्न थालेपछि अनि मार्केटले चाहिँ मजाले मुभ गर्न थाल्छ। अब त्यसपछि अब हामीले यति गरिसकेपछि हामीले किन्ने पनि थाहा पायौँ होइन, बेच्ने पनि थाहा पायौँ, कुन बेला किन्ने, कसरी किन्ने र कसरी बेच्ने होइन, कि त्यो पनि थाहा पायौँ नि हामीले। अब हामीले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि रिस्क म्यानेजमेन्टको कुराहरू थाहा पाउनु पऱ्यो। बेसिक रुलहरू यहाँहरूलाई थाहा नै छ होइन। हामीले जहिले पनि के गर्नु पऱ्यो भन्दा एकदम एउटै स्टकमा ठुलो क्यापिटल कहिले पनि लगाउनु हुँदैन, त्यो भनेको एकदम रिस्क हाई हुन्छ। र आफूसँग जति पैसा छ त्यो सबै पैसा फुल क्यापिटल चाहिँ हामीले लगानी गर्नु हुँदैन। हामीले रिजर्भ फन्ड राख्नुपर्ने हुन्छ, किनकि हामी लगानीकर्ता हो नि त, हामी इन्भेस्ट गर्ने मान्छे हौँ। अब इन्भेस्ट गर्ने मान्छेले के गर्नु पर्यो भन्दाखेरि रिजर्भ फन्ड हुनु पर्यो हामीसँग। त्यो रिजर्भ फन्ड भनेको पनि हाम्रो चाहिँ एउटा सेक्टर भनेर मान्नु पर्यो क्या त्यसलाई। त्यो पनि हाम्रो एक किसिमको हाम्रो चाहिँ नि त्यो पनि लगानी हो भनेर मान्नु पर्यो त्यसलाई पनि। र त्यो रिजर्भ फन्ड भयो भने मात्रै हामी सफल हुन्छौँ। अनि पोजिसन साइजको युज गर्ने भने मतलब एउटैमा धेरै धेरै तपाईँको लगानी नगर्ने, मिलाएर तपाईँको पोजिसनहरू लिने। किनभने तपाईँको जस्तै मानौँ अहिले बुलिस मार्केटमा तपाईँले इन्ट्री गर्नुभयो, तपाईँले 1000 किता किन्ने तपाईँसँग क्यापासिटी छ होइन, म यसो एउटा 1000 किता किन्छु भन्नुभयो भने तपाईँले पहिला के गर्नुभयो भने तपाईँले 200 किन्नुभयो भने अझै तल आउँदाखेरि तपाईँको त्यो रेन्जमा तपाईँले अलि तल फेरि थप्न सक्नुहुन्छ नि, अनि फेरि कन्फर्मेसन आउँदा फेरि थप्न सक्नुहुन्छ। त्यसरी मल्टिपल बाइङ गर्न सकिन्छ। त्यो भएर हामीले पोजिसन के गर्ने, सानो लिने, पोजिसन साइज ठुलो धेरै हेभी नबनाउने, फुल क्यापिटल कहिले पनि युज नगर्ने, रिजर्भ फन्ड राख्ने। र हामीले जहिले पनि के सोच्नु पर्यो भने सबभन्दा हाम्रो पहिलो काम भनेको के हो, क्यापिटललाई प्रोटेक्ट गर्ने। फर्स्ट हाम्रो सबभन्दा पहिला क्यापिटललाई प्रोटेक्ट गर्ने, त्यसपछि मात्रै हामी प्रोफिट गेनतिर लाग्ने। हामी प्रोफिट मात्रै हेऱ्यो भने हाम्रो क्यापिटल लुज भइरहेको हुन्छ, एउटामा यति कमायो भने अर्कोमा फेरि अर्को गुमिरहेको हुन्छ, अनि त्यो हुँदा हाम्रो क्यापिटल घट्दै गइरहेको हुन्छ। हो, त्यो चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यो चाहिँ हाम्रो स्ट्राटेजिकल्ली भएन र प्लानिङ अनुसार भएन। त्यसको लागि हामीले के गर्नु पर्यो, रिस्क म्यानेजमेन्टको फलो गर्नु पर्यो। अर्को हुन्छ तपाईँको स्टप लस स्ट्राटेजी। र स्टप लस चाहिँ हामीले किन्नुभन्दा अगाडि नै हामीले डिफाइन गर्ने हो क्या। जस्तो हामीले चाहिँ चार्ट हेरेर चार्टको एनालाइसिस गरेर यो ठाउँमा हामीले इन्ट्री गर्ने होइन, त्यसको कन्फर्मेसन आयो भने इन्ट्री गर्ने। हामीले के गर्ने, चार्ट हेर्ने, डाइरेक्सन हेर्ने, कहाँ डेलीमा डाइरेक्सन हेर्ने, चार्ट डेलीमा हेर्ने र कन्फर्मेसन कहाँ लिने, 15 मिनटको चार्टमा लिने, 1 घन्टाको चार्ट 15 मिनटको चार्टमा कन्फर्मेसन लिने यो इन्ट्री गर्दाखेरि। र स्टप लस चाहिँ के को आधारमा राख्ने, स्टप लस हामी डेलीमै हेरेर त्यहाँबाट डिफाइन गर्ने। स्टप लस राख्ने विभिन्न आधारहरू हुन्छ। स्टप लस तपाईँको एटिआरबाट पनि राख्न सकिन्छ, स्टप लस सपोर्टको मुनि राख्न सकिन्छ, स्टप लस स्विङको मुनि राख्न सकिन्छ, स्टप लस त्यही दिनको क्यान्डलको मुनि पनि राख्न सकिन्छ। र स्टप लस अर्को तपाईँको एमाउन्टमा पनि राख्न सकिन्छ। जस्तो हामीले चाहिँ 1 लाखको सेयर किन्यौँ भने हामीले म्याक्सिमम् 2%, 1%देखि 2%सम्म रिस्क लिने भनेर, जस्तो 2000 मेरो गुम्यो भने म चाहिँ यसबाट चाहिँ बाहिर हुन्छु, स्टप आउट हुन्छु। स्टप लस भनेको लस होइन, स्टप लस भनेको लसलाई जोगाउने टुल हो, लसबाट बचाउने टुल हो स्टप लस भनेको। र स्टप लस भन्नाले हामीले लस भनेर हेर्नु हुँदैन, किनभने हामीले हरेक काम गर्दाखेरि हाम्रो के हुन्छ, ओभरहेड खर्च आउँछ होइन, हाम्रो रनिङ कस्ट आउँछ। हामीले पसल सञ्चालन गर्दाखेरि त्यहाँ के हुन्छ, पसलमा स्टाफ राखेको हुन्छ होइन, त्यहाँ तपाईँको अरू खर्च, त्यहाँ पसलमा तपाईँको अपरेसन खर्च हुन्छ। हो, त्यस्तै हामीले यहाँ त कुनै स्टाफ राख्नु परेन, आफैले काम गर्न सकिन्छ होइन। हो, यहाँ हाम्रो अपरेसन खर्च भनेको स्टप लसलाई चाहिँ हामीले अपरेसन खर्च भनेर मान्नुपर्छ। त्यो भयो भने हामी ट्रेडिङमा हामीलाई गिल्टी फिल हुँदैन होइन, म प्यानिक हुँदैन, त्यस्तो हुन्छ कि र ठिक छ मेरो यो चाहिँ यसले चाहिँ म के भयो भन्दाखेरि अपरेसन खर्चमा गयो भनेर राख्नुपर्छ स्टप लसलाई। अनि हाम्रो एक्जिट पनि क्विकली रङ ट्रेड हुन्छ कि हाम्रो, जस्तो अब रङ ट्रेड एकछिन तुरुन्तै एक्जिट लिइहाल्ने, पुरै बेचिहाल्ने हो, त्यस्तो गर्नु हुँदैन। किन मार्केट बुलिस छ भने के हो भने मल्टिपल सेलिङ गर्नुपर्छ, बिस्तारै सेलिङ गर्ने तपाईँको छ। अब जसले EMA 5 लगाएर राख्ने चार्टमा EMA 5 लगाउने, EMA 5ले के गर्छ भन्दा तपाईँको अलर्ट क्यान्डल भन्छ। त्यो EMA क्यान्डलले, अहिले म तपाईँलाई चार्टमा पनि देखाउँला, EMA क्यान्डलले EMA 5ले क्यान्डललाई टच गरेन भने त्यो चाहिँ तपाईँको अलर्ट क्यान्डल हुन्छ, त्यहाँ तपाईँको सेलिङ आउने धेरै सम्भावना हुन्छ र त्यो हामीले हेर्नुपर्ने हुन्छ चार्टमा राखेर। र स्टप लस नराख्ने, no stop loss equal to big loss भनेको हामीले स्टप लस राखेन भने के हुन्छ भन्दाखेरि हाम्रो ठुलो नोक्सानी हुने डर हुन्छ। त्यही भएर हाम्रो स्टप लसको स्ट्राटेजी हुनुपर्छ। र स्टप लस हामीले के गर्ने भन्दाखेरि हामीले ट्रेड लिनुभन्दा अगाडि नै डिफाइन गर्ने, यहाँनिर मेरो स्टप लस हुन्छ, योभन्दा तल गयो भने म आउट हुन्छु। स्टप लसभन्दा अगाडि आउट नहुने, प्यानिक नहुने, जब स्टप लस हिट हुन्छ तब निस्किने। अनि अर्को त्यसपछि के हुन्छ, रिस्क र रिवार्डको रेसियो मिलाउनु पर्ने हुन्छ। जस्तो रिस्क र रिवार्डको मिलेन भने के हुन्छ भन्दाखेरि जस्तो तपाईँले चाहिँ 10वटा ट्रेड लिनुभयो होइन, 10वटा ट्रेड लिनुभयो, 9वटा ट्रेड तपाईँले कमाउनु भयो। जस्तो मानौ रिस्क र रिवार्ड तपाईँले नराखिकन गर्नुभयो, 9वटा ट्रेडमा तपाईँले के गर्नुभयो भन्दाखेरि 10-10 हजार कमाउनु भयो भने 90,000 कमाउनु भयो होइन। तर एउटा ट्रेडमा के भइदियो भन्दाखेरि तपाईँले स्टप लस राख्नु भएन, त्यो घटेको घटै भयो भने 1 लाख घट्यो भन्यो भने त उल्टै तपाईँको 9वटा ट्रेडबाट कमाएको पैसा प्लस 10,000 तपाईँको क्यापिटलबाट उल्टो गयो नि, भनेको एउटै ट्रेडले तपाईँलाई डुबाइदियो क्या। अब तपाईँले स्टप लस को रिस्क रिवार्ड रेसियो मिलाउनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँले 1:2 को रेसियो भएको सेटअप मात्र लिने, कम्तीमा तपाईँको सेटअपमा के हुनु पर्यो 1:2, सकेसम्म 1:3, 1:4, 1:5 सम्म, 5 भयो झन् राम्रो, तर कम्तीमा पनि 1:2 को रेसियो भयो भने के हुन्छ भने तपाईँले 10वटा ट्रेड लिनुभयो, 10वटा ट्रेड लिँदा तपाईँको 5वटा ट्रेडमा तपाईँले लस खानुभयो, 5वटा ट्रेडमा 10-10 हजार लस खानुभयो भनेपछि कति खानुभयो, 50,000 लस खानुभयो। अब अर्को 5वटा ट्रेडमा के भयो, तपाईँले प्रफिट गर्नुभयो कति भन्दा 1:2 को भनेको 20-20 हजार हुन्छ, भनेपछि तपाईँले 20-20 हजार त 5वटा ट्रेडमा खाँदा त 1 लाख रुपियाँ भयो तपाईँलाई, भनेपछि त 50,000 त तपाईँ प्रफिटमा हुनुभयो नि, 50-50मा पनि तपाईँ 50,000 कमाउनु भयो। अब तपाईँको भनौँ तपाईँले 6वटा ट्रेड गुमाउनु भयो, 60,000 गुमाउनु भयो, तर 4वटा ट्रेडमा कमाउनु भयो 80,000 कमाउनु भयो, भनेपछि अझै तपाईँ प्रफिटमा हुनुहुन्छ। भनेपछि यो के को गेम रहेछ भन्दाखेरि रिस्क रिवार्डको गेम रहेछ क्या। भनेको रिस्क भन्दा कम्तीमा रिवार्ड डबल हुनु पर्यो, अनि त्यस्तो सेटअप लिने, सबै खालको सबै ट्रेड हामीले लिनुपर्छ भन्ने छैन नि। वाच लिस्टमा राखेको पनि सबै किन्ने भनेर राखेको होइन, त्यो तपाईँको त्यो रेन्जमा आयो भने त्यसको सेटअप मिल्यो भने होइन, अनि तपाईँको रेन्जमा आयो भने अब त्यो त्यस्तो चाहिँ जुन चाहिँ रेन्जमा आउँछ, बाई रेन्जमा आउँछ त्यस्तो खालको किन्ने होइन। तपाईँको त्यसमा पनि अब 5वटा राखेको छ भने 2टासम्म किन्ने, सबै नकिन्ने, अब त्यसरी तपाईँको अलि गर्न सकिन्छ। यो चाहिँ हामीले रिस्क र रिवार्ड चाहिँ मिलायो भनेदेखि ट्रेडमा चाहिँ राम्रो पैसा कमाउन सकिन्छ। अर्को तपाईँको पोजिसन साइजिङको कुरा भयो। पोजिसन साइजिङमा कसरी गर्ने त भन्दाखेरि रिस्क स्मल पर ट्रेड भनेको हरेक तपाईँको ट्रेडमा चाहिँ हामीले 1% देखि 2% सम्मको मात्रै हामीले क्यापिटलको रिस्क लिने, त्योभन्दा धेरै रिस्क नलिने। अब तपाईँको 1 to 2% risk, 100% capital, तपाईँको क्यापिटल त बच्यो नि, 100% बच्यो। र प्रोटेक्ट your capital, सबभन्दा पहिला हामीले हाम्रो क्यापिटललाई जोगाउने। र ट्रेडिङ साइकोलोजी, अब त्यसपछि आउँछ साइकोलोजीको पार्ट, किनभने हामी तपाईँको हाम्रो साइकोलोजी ब्यालेन्स भएन भने, सन्तुलन भएन भने के हुन्छ भन्दा हामीलाई के हुन्छ, फियर र ग्रिड आउँछ। बजार बढ्दैछ बढ्दैछ होइन, अब कहाँ बेच्ने, बढेको बढे बजारमा बेच्ने नै होइन, त्यो अझै कति जान्छ भन्ने, अनि हेर्दा हेर्दै तपाईँ घट्दै जान्छ, अब यति घटिसक्यो, यो 100 रुपियाँ नाफा थियो 50 रुपियाँमा आयो, फेरि माथि जाला कि भनेर तपाईँको हामी लोभ गर्दा गर्दै के हुन्छ, त्यो भएको नाफा सबै घटेर सबै घटेर माइनसमा जान्छ। अनि त्यसपछि अनि फेरि कति बेर कुर्नुपर्ने हो, कुर्दा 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 हैरान हुन्छ।
र अर्को तपाईँको हामीसँग के छ, फियर होइन, डर छ अर्को। अब त्यो डर कस्तो हुन्छ भने तपाईँको मार्केट के हुन्छ, हामीले मार्केटको साइकल बुझ्दैनौँ क्या, साइकल बुझ्नु पऱ्यो हामीले, एसएमसी बुझ्नु पऱ्यो। मार्केट के हुन्छ, पहिला पहिला हायर हाई बनाउँछ होइन, हामीले कहाँनिर किनिदिन्छौँ, हायर हाई बनाउँदाखेरि त्यो हाईको टुप्पोभन्दा अलिकति तल किनिदिन्छौँ क्या हामी, टुप्पोमा त्यो सेल गर्ने भन्दा टुप्पोभन्दा अलिकति तल किन्छौँ। अनि किनेको 3 दिनपछि घट्न थाल्छ, घट्न थाल्छ। अनि त्यो घट्न थालेपछि कहाँ आउँछ, त्यसो हायर लो पोइन्टमा आउँछ नि। अनि त्यो हायर लोमा आउँदाखेरि कहाँ हुन्छ तपाईँको, त्यो इएमए 20 को छेउतिर हुन्छ क्या, त्यो इएमए 20 भन्दा अलि माथि त्यतातिर सपोर्टको लाइनतिर हुन्छ त्यो। अब त्यो बेलामा हामी के प्यानिक हुन्छ, ल बर्बाद भयो, डुब्यो होइन, स्टप लस पनि हिट भयो मेरो। अनि के हुन्छ, हामी बाहिर निस्किन्छौँ। अनि बाहिर निस्किँदा मार्केट के हुन्छ, स्वाट बेचेपछि भोलिपल्ट मार्केट बढ्छ। किनेपछि मार्केट घट्ने, बेचेपछि मार्केट बढ्ने। अब किनेपछि किन घट्यो भन्दाखेरि टुप्पोको छेउ, टुप्पो तपाईँको घट्ने बेलामा डिस्ट्रिब्युसनको फेजमा किन्यौँ होइन, अनि तपाईँको 3 दिन हामीले किन्यौँ, भोलिपल्ट बढ्यो, पर्सिपल्ट बढ्यो, 3 दिनपछि चाहिँ तपाईँको के भयो, मार्केट घट्न थाल्यो। अनि घट्न थाल्यो, घटेर कहाँ आउँछ तपाईँको पुल ब्याक आउँछ। पुल ब्याकमा तपाईँको हायर लो बनाउँछ। तर मार्केट हामीले यो विचार गर्नु पऱ्यो, मार्केट कहाँ छ, बुलिस फेजमा छ भन्ने कुरो विचार गर्नु पऱ्यो नि। बुलिस फेजको मार्केट के हुन्छ, हायर लो बनाउँछ, फेरि माथि जान्छ नि त। तर हामी कहाँ बेचिदिन्छौँ, हायर लो पोइन्टमा बेचिदिन्छौँ। र हामीले बेचेको भोलिपल्ट नभए पर्सिपल्ट मार्केट बढ्छ। यो एकदम कन्फर्म, यो भइरहेको कुरा हो। यो 90% ट्रेडरहरूको हुने यस्तै हो र यसरी नै पैसा गुमिरहेको छ। अब यसको लागि हाम्रो के हुनु पर्यो, ट्रेडिङ साइकोलोजी हाम्रो स्ट्रङ बनाउनु पर्यो हामीले। अब यो ट्रेडिङ साइकोलोजीको लागि हामी के हुन्छ, प्र्याक्टिसबाट नै हुन्छ, प्र्याक्टिस गर्नु पर्यो। अब यसमा के गर्नु पर्यो, हाम्रो फियर र ग्रिडलाई कन्ट्रोल गर्नु पर्यो होइन। अनि डिसिप्लिन, हाम्रो एकदम डिसिप्लिनमा बस्नु पर्यो। जबसम्म हाम्रो त्यो चाहिँ सपोर्टलाई त्यो पुल ब्याकमा पनि सपोर्ट ब्रेक गर्यो भने, सपोर्ट ब्रेक कन्फर्म भयो भने, सपोर्ट ब्रेक कसरी कन्फर्म हुन्छ, सपोर्टलाई ब्रेक गर्छ मार्केटले, अनि ब्रेक गरेर तल गएको मार्केट फेरि सपोर्टभन्दा माथि अलिकति आएर तपाईँको फल्स ब्रेकआउट गरेर तल झऱ्यो भनेदेखि अनि त्यसपछि हामीले बेच्ने हो, नत्र बेच्ने होइन हो। अब यसमा के हुनु पर्यो, हाम्रो डिसिप्लिन हुनु पर्यो। Discipline is key of success. अनि त्यसपछि के हुनु पर्यो, हामीले सिस्टमलाई फलो गर्नु पर्यो। भनेको जस्तो हाम्रो अब कुन सिस्टमलाई हामीले स्ट्राटेजी लिएर, एसएमसी स्ट्राटेजी हो कि आफ्नो कुन स्ट्राटेजी हो, त्यो हाम्रो आफ्नो एउटा स्ट्राटेजी बनाउने, त्यो स्ट्राटेजीलाई हामीले फलो गर्ने। अनि अर्को के हुन्छ, हामी फोमो ट्र्यापमा पर्छौँ क्या। यो बुल मार्केटमा सबैभन्दा खतरनाक भनेको फोमो ट्र्यापिङ हो। अब फोमो ट्र्यापिङ भनेको के हो त भन्दाखेरि मार्केट बढेको बढेको छ, आज पनि बढेको छ, भोलि पनि बढेको छ, पर्सि पनि बढेको छ, सबैतिर हल्ला छ, अब 200 को सेयर 500 पुग्छ अरे, 1000 पुग्छ अरे भन्ने हल्ला आएको छ। अनि हामी के गर्छौँ, ल बर्बाद, छुट्यो, रेल छुट्यो भनेर हामी फोमो हुन्छ कि फियर। यसलाई फोमो भनेको के हो भने फियर अफ मिसिङ आउट भन्छ कि, भनेको रेल छुट्ने डर, गाडी छुट्ने डर होइन हो, यो फियर अफ मिसिङ आउट हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ, किन्छौँ। अनि किनिसकेपछि के हुन्छ भन्दा ठ्याक्क तपाईँको डिस्ट्रिब्युसन गर्ने बेला परे हुन्छ, अनि डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि हामी ट्र्यापमा पर्छौँ। कम्तीमा हामीले त्यहाँनिर के के हेर्नु पर्छ नि, एउटा आरएसआई हेर्नु पर्यो, कम्तीमा आरएसआई हेर्ने होइन, कम्तीमा तपाईँको त्यहाँनिर त्यो मार्केटको स्ट्रक्चर हेर्ने हो, त्यो कम्तीमा हामीले यो कुराहरू चाहिँ हेर्नु पर्यो र त्यसपछि मात्रै हामी चाहिँ बाई अथवा सेल गर्नु पर्यो। यो हामी फोमो ट्र्यापमा पर्छौँ। अब फोमो ट्र्यापबाट बच्नको लागि के हुनु पर्यो, don't chase green candle भनेको हरेक दिन ग्रिन क्यान्डल बनिरहेछ त्यसलाई हामीले चेज नगर्ने कि त्यसको पछि पछि नदौडिने हो, त्योबाट बच्नु पर्यो। Don't chase green candle. त्यसपछि हामीले के गर्नु पर्यो, वेट फर सेटअप। हामीले आफ्नो सेटअपको लागि वेट गर्नु पर्यो क्या। जस्तो मार्केट बढी गइरहेछ, बढिरहेछ भने पुल ब्याक आउँछ नि, वेट गर्ने नि, पुल ब्याक आउँछ, आउँदैन भने छुट्छ त के हुन्छ, त्यसपछि अर्को भेटिन्छ नि, छुटे पनि के फरक पर्छ, यत्रो धेरै स्टक छ, अहिले कमायो भने फेरि कमाइन्छ। त्यही भएर हामीले आफ्नो सेटअपमा मात्रै बाई गर्ने, डिसिप्लिन हुने। र अर्को चाहिँ तपाईँ के हुन्छ, हाम्रो मार्केटले कहिले के हुन्छ, प्यासेन्स is profit भनेको धैर्यता खोज्छ कि मार्केटले, धैर्यता, धैर्य गऱ्यो भने लस हुँदैन। जस्तो तपाईँको 6-7 महिना अगाडि होइन, हाम्रो केही साथीहरूले जस्तै अब दोर्दीमा चाहिँ 320मा किनेको मान्छेहरू दोर्दी 212 पुग्यो नि, धैर्य गरे होइन, त्यहाँनिर उनीहरूले एभरेज गरे। अब अहिले कति त्यही दोर्दीमा पनि राम्रै फाइदा भयो त, किनभने वाक लगभग तपाईँको 212मा पुगेर 320मा किनेको मान्छेको 250तिरको एभरेज पऱ्यो, अब तपाईँको 50-60 रुपियाँ दोर्दीमा अहिले फाइदा भइसक्यो होइन। यस्तै उदाहरणको लागि भनेको हो, यस्तो हुन्छ कि भनेको धैर्यता हुन्छ। तर धैर्यता भन्ने कहाँ हुन्छ भने यो धैर्यता भन्ने सबै ठाउँमा लागु हुँदैन नि। फेरि यो धैर्यता भनेको चाहिँ कस्तो स्टकमा लागु हुन्छ कि त्यो तपाईँको नेटवर्थ भन्दा चाहिँ धेरै हाई नभएको, धेरै ग्रोथ नभएको, जस्तो 100 रुपियाँ नेटवर्थ छ तर तपाईँको चाहिँ 2000, 2500, 3000 पुगेको स्टकमा धैर्यता गरेर हुँदैन। फेरि त्यहाँनिर धैर्यताले डुबाउँछ। त्यहाँनिर हाम्रो एकदम strict stop loss गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँको स्टकहरू के छ भने नेटवर्कभन्दा धेरै माथि छैन होइन, अब तपाईँको त्यसमा चाहिँ नि हामीले स्टप लस पनि राख्न नपर्ने खालको छ, एभरेज गर्न सक्ने खालको हामीले चाहिँ लगानी गरेका छौँ भने त्यस्तोमा धैर्यताले चाहिँ हामीलाई प्रफिट मजाले दिन्छ र स्टप लस हिट नभएसम्म बाहिर ननिस्किने। अब लाइभ मार्केट थिङ्किङ, अब लाइभ मार्केटमा चाहिँ हामीले कस्तो के गर्ने त भन्दाखेरि मार्केट भनेको एकदम डाइनामिक हुन्छ, मार्केट स्ट्याटिक हुँदैन, मार्केट डाइनामिक हुन्छ। मार्केट तपाईँको मार्केटमा जे पनि हुन्छ कि नथिङ is impossible के। तपाईँको मार्केट 5000 पनि पुग्न सक्छ, मार्केट तपाईँको 2500 पनि पुग्न सक्छ, 2000 पनि पुग्न सक्छ, नथिङ is impossible, जे पनि हुन्छ मार्केटमा। हो, त्यो हामीले गर्नु पऱ्यो कि मार्केटलाई हामीले चाहिँ हाम्रो दृष्टिबाट हेर्नु भएन। हामीले मार्केटलाई हामीले चलाउने होइन, हामी मार्केट अनुसार चल्ने, मार्केट अनुसार मार्केटले कस्तो चाहिँ नि चाल चल्छ हामीले त्यस्तै हामीले स्ट्राटेजी बनाउने हो। त्यसरी हामीले गर्नु, लाइभ मार्केटमा हामी त्यसरी थिङ्किङ गर्नु पऱ्यो। अनि तपाईँको प्राइस एक्सनलाई हामीले फलो गर्नु पऱ्यो कि प्राइस एक्सनलाई एड्याप्ट गर्नु पऱ्यो। अनि हामीले मार्केटलाई कहिले पनि प्रेडिक्ट गर्ने होइन कि don't predict market, react the market. मार्केटमा हामीले रियाक्ट गर्ने हो कि मार्केटले कस्तो मार्केटले देखाउँछ, सेन्टिमेन्ट देखाउँछ, कस्तो मुभमेन्ट देखाउँछ, त्यही अनुसार हामीले रियाक्ट गर्ने हो। मार्केटलाई हामीले प्रेडिक्ट गर्ने होइन, यहाँ पुग्छ त्यहाँ पुग्छ भनेर प्रेडिक्ट गर्ने होइन। हामी मार्केटमा जहाँसुकै पुगोस् न, हाम्रो स्ट्राटेजी ठिक छ, हाम्रो प्लानिङ ठिक छ होइन, हामीले सही ठाउँमा किन्छौँ सही ठाउँमा बेच्छौँ भने अवश्य पनि पैसा कमाउँछौँ। कुनै कुनै हामीले सबै 100% हुन्छ भने छैन, कुनै कुनैमा हाम्रो स्टप लस पनि खान्छ। स्टप लस भनेको के हो भन्दाखेरि स्टप लस भनेको हाम्रो लसलाई स्टप गर्ने एउटा टुल हो। स्टप लस भनेको तपाईँको हाम्रो चाहिँ एउटा के हो, हाम्रो चाहिँ हाम्रो व्यापारको चाहिँ यो चाहिँ अपरेसन खर्च भनेर हामीले मान्नु पर्यो। अनि त्यसपछि हामीले के बनाउनु पर्यो ट्रेडिङमा सक्सेस हुनको लागि? ट्रेडिङ प्लान बनाउनु पर्यो। ट्रेडिङ प्लान बनाउनु पर्यो। हामीले हाम्रो ट्रेडिङ प्लानमा के के हुनु पर्यो? इन्ट्री हुनु पर्यो, स्टप लस हुनु पर्यो र टार्गेट हुनु पर्यो। पहिल्यै हामीले हाम्रो यो सेट हुनु पर्यो। प्लानमा के हुनु पर्यो? नोट गर्ने, लेख्ने होइन, के के लेख्ने, हाम्रो इन्ट्री पोइन्ट मेरो यो जर्नल बनाउनु पर्यो, स्टप लस यहाँ र टार्गेट यहाँ टक्क मिलाएर यसरी चाहिँ हामीले स्ट्राटेजी स्ट्रक्चर मिलाएर प्लान अनुसार काम गर्नुपर्छ। अब जस्तै इक्जाम्पलको लागि अब के हुनु पर्यो, मार्केट चाहिँ ब्रेकआउट विथ भोल्युम, भोल्युम सहित ब्रेकआउट भएको छ। अब यहाँनिर हेर्नु है त, जस्तै इक्जाम्पलको लागि हामीले के गर्ने त भन्दाखेरि भोल्युम सहित मार्केटले ब्रेकआउट गर्यो होइन, यो सपोर्टलाई ब्रेकआउट गर्यो, यहाँ ब्रेकआउट गर्यो। यो ब्रेकआउट गर्ने बित्तिकै हामीले किन्ने होइन कि, ब्रेकआउट गरेर जान दिने अनि यहाँ पुल ब्याक वेट गर्ने के। अनि मार्केट पुल ब्याक आयो नि तल, पुल ब्याक आएर यहाँनिर कन्फर्म भयो, यो तपाईँको यो सपोर्टभन्दा माथि गयो, सपोर्टभन्दा माथि गएपछि अनि यहाँनिर हामीले कन्फर्म भएपछि यहाँनिर बाई गर्ने हो। त्यसपछि मार्केट हेर्नु त कसरी गयो, ट्रेन्ड कन्टिन्युएसन भयो। अनि यो ट्रेन्ड कन्टिन्युएसन हुँदाखेरि यो अलिकति तपाईँको पुल ब्याक आउँछ, डराउने होइन कि, यो चाहिँ हाम्रो टार्गेट कहाँ राखेको छ हामीले त्यही अनुसार हामी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ के हुन्छ, breakout with volume, pull back confirmation, त्यसपछि ट्रेन्ड कन्टिन्युएसन हुन्छ। अब कमन मिस्टेकहरू के के हुन्छन् त ट्रेडरहरूले गर्ने कमन मिस्टेक होइन? कमन मिस्टेक भनेको तपाईँको एउटा तपाईँको ओभर ट्रेडिङ, धेरै ट्रेड गर्ने के, ए यो पनि किनेको छ, त्यो पनि किनेको छ, त्यो पनि किनेको छ, 20 25 50वटा 100वटा स्टक किनेको छ, हेर्नै भ्याउँदैन है, कुन बढाएको छ कुन घटाएको छ, कहाँ के भइरहेछ, कतिखेर हेर्ने, टाइमै पुग्दैन होइन। ओभर ट्रेडिङ, धेरै ट्रेड गर्ने।
यो एकदम मिस्टेक कमन, यो सामान्य गल्तीहरू, ओभर ट्रेड गर्ने, अनि स्टप लसलाई इग्नोर गर्ने होइन, स्टप लस पोइन्टमा आयो इग्नोर गर्ने, अनि तपाईँको यो अरूले दिएको टिप्सहरू फलो गर्ने, मार्केटको न्युजहरू फलो गर्ने, यो चाहिँ हाम्रो साधारण मिस्टेकहरू भयो, सामान्य मिस्टेक सबैले गर्ने, यो चाहिँ धेरै ट्रेडरहरूले गर्ने मिस्टेक हो यो। र योबाट चाहिँ हामी बच्यो भने पनि हामी चाहिँ लसबाट बचिन्छ। अब प्रो ट्रेडरहरूले के गर्छन् त है, प्रो ट्रेडरहरूको रुल्स हुन्छ। उनीहरू के हुन्छ, सबभन्दा पहिला उनीहरूले ट्रेन्डलाई फलो गर्छन्। ट्रेन्ड is friend भन्छ नि होइन, भनेको मार्केट कुन ट्रेन्डमा छ पहिला ट्रेन्ड हेर्छन् उनीहरूले। हामी मार्केट केबाट ट्रेन्ड हेर्ने, डेलीबाट हेर्ने, विकलीबाट हेर्ने मार्केटको ट्रेन्ड होइन। ट्रेन्डलाई फलो गर्ने, अनि रिस्कलाई रेस्पेक्ट गर्ने, रिस्कलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ होइन, रेस्पेक्ट गर्ने, अनि त्यसपछि डिसिप्लिनमा बस्ने, स्टे डिसिप्लिन। प्रो ट्रेडरहरूले गर्ने भनेको प्रो भनेको प्रोफेसनल भयो। प्रोफेसनल ट्रेडरहरूले के गर्छन्, उनीहरूको रुल के के हो, ट्रेन्डलाई फलो, एक नम्बरमा ट्रेन्डलाई फलो गर्ने, दुई नम्बरमा रिस्कलाई रेस्पेक्ट गर्ने, र तेस्रो नम्बरमा डिसिप्लिनमा बस्ने। र अर्को तपाईँको कन्सिस्टेन्सी फर्मुला होइन। अब कन्सिस्टेन्सी भनेको तपाईँको कसरी हामीलाई कन्सिस्टेन्सी इन्कम आउँछ त, रेगुलर इन्कम एकदम कसरी आउँछ त भन्दाखेरि के हुनु पर्यो, हाम्रो प्रोसेस चाहिँ हाम्रो प्रफिटभन्दा ठुलो चाहिँ प्रोसेस हुनु पर्यो क्या। हाम्रो प्रोसेसमा चाहिँ हामीले चाहिँ नि टाइम लगाउनु पर्यो, अनि त्यसपछि हामीलाई प्रफिट आउँछ क्या। अनि स्मल गेन पनि हाम्रो के हुन्छ, कम्पाउन्डिङ भएर आउँछ क्या। अब तपाईँको कमाएको पैसा फेरि हाम्रो कम्पाउन्डिङ हुन्छ, हामी फेरि लगानी गर्छौँ, फेरि त्यस कम्पाउन्डिङ हुँदै जान्छ होइन। अब यसरी पहिला हामीसँग थोरै पैसा थियो होइन, अब त्यसपछि यो के भयो, पैसा यसरी बढ्दै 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 जान्छ होइन। अब यसरी तपाईँको पैसा यसरी बढ्छ, ह्युज ग्रोथ हुन्छ क्या। लङ टर्म माइन्डसेट बनाउनुपर्छ हामीले, स्मल गेन कम्पाउन्ड गर्ने र हामीले चाहिँ माइन्डसेट चाहिँ लङ टर्मको बनाउने। अब लास्ट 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 पुग्यो होइन, यो लास्टै हो। यो फाइनल मेन्टरसिप म्यासेज चाहिँ के हो भन्दाखेरि हामीले के गर्नु पर्यो यसको यो जिस्टमा होइन, अहिलेसम्म हामीले सिकेको जिस्टमा चाहिँ के हुनु पर्यो, हामीले प्लानमा ट्रेड गर्नु पर्यो, ट्रेड विथ प्लान, प्लानमा ट्रेड गर्नु पर्यो। अनि त्यसपछि हामीसँग के हुनु पर्यो, प्यासेन्स हुनु पर्यो र डिसिप्लिन हुनु पर्यो होइन, धैर्यता र डिसिप्लिन हुनु पर्यो। अनि त्यसपछि सक्सेस will follow, त्यसपछि त्यो सक्सेसले चाहिँ हामीलाई फलो गरेर आउँछ क्या, आफै फलो गर्छ। त्यसपछि पैसा हाम्रो पछि लागेर आउँछ, हामीले पैसाको पछि लाग्नु पर्दैन, पैसा चाहिँ हाम्रो पछि लाग्छ त्यसपछि। हस् ल, अहिलेलाई यति नै हो। अब तपाईँहरूको क्वेसन एन्सर।
जस्तै यो सुरुको एउटा एक्युमुलेसन र डिस्ट्रिब्युसनको फेज हामीले मेन त पत्ता लगाउनु पर्ने भयो है।
हजुर हजुर एकदम, हजुर
यसमा चाहिँ नर्मल्ली हामीले यो क्यान्डलको विक माथिको र तलको विक हेरेर पनि थाहा हुन्छ। जस्तै एक्युमुलेसनको फेजमा चाहिँ क्यान्डलको माथिपट्टिको विक सानो सानो हुन्छ, तलपट्टिको लामो लामो हुन्छ।
हजुर हजुर
अनि डिस्ट्रिब्युसनको फेजमा चाहिँ क्यान्डलको विक माथिको विक लामो लामो हुन्छ, तलको छोटो छोटो हुन्छ। एउटा पत्ता लगाउनु सानो एउटा ट्रिक चाहिँ यो पनि हो।
एकदम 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 सही हो, हो एकदम सही हो, त्यो पनि हो एकदम।
अनि अर्को पनि सोधिहाल्छु, यो जुन फल्स ब्रेकआउट भनेको छ नि,
हजुर
यो फल्स ब्रेकआउटको बेलामा भोल्युम पनि आउन सक्छ, फल्स भोल्युमहरू?
फल्स ब्रेकआउट बेलामा भोल्युम आउन पनि सक्छ, तर धेरै जसो भोल्युम कम हुन्छ, तपाईँको क्यान्डल चाहिँ माथि गएको हुन्छ धेरै जसो फल्स ब्रेकआउटमा। र कुनै कुनै ब्रेकआउटमा चाहिँ के हुन्छ, भोल्युम मजाले आउँछ, हेर्नु है, भोल्युम मजाले आउँछ।
हजुर हजुर हो, यस्तो बेलामा यसलाई कसरी पत्ता लगाउनु सर?
हो, हामीले पत्ता लगाउने भनेकै कसरी भने त्यसलाई वेट गर्ने हो क्या, जुन दिन भोल्युम आयो त्यो दिन हामीले किन्ने होइन क्या, त्यसलाई वेट गर्ने। वेट गरेपछि के हुन्छ भने तपाईँको त अर्को दिनको भोल्युम हेर्ने, अर्को दिन के हुन्छ हेर्ने, त्यसपछि त्यो रिटेस्ट गर्न आउँछ, रिटेस्ट गर्न आउँछ, रिटेस्ट गरेर त्यो जुन पहिला त्यसले ब्रेकआउट गर्नुभन्दा अगाडि रेसिस्टेन्ट थियो होइन त,
हजुर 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 हजुर
तपाईँको ब्रेकआउट भइसकेपछि के भयो, त्यो रेसिस्टेन्ट are became S भयो क्या, रेसिस्टेन्ट चाहिँ सपोर्टमा कन्भर्ट भयो होइन, तर कन्भर्ट भयो। अब कन्भर्ट भइसकेपछि माथि मार्केट माथि गयो, मार्केट माथि गएर तल आउँदाखेरि त्यो तपाईँको अलिकति ब्रेक, थोरै ब्रेक गऱ्यो भने केही फरक परेन, तर थोरै ब्रेक गरेर हामी माथि आइसकेपछि मात्रै किन्ने, सपोर्टभन्दा माथि आइसकेपछि मात्रै हामीले इन्ट्री गर्ने कि।
ए हजुर हजुर
त्यो अघि देखाएको थियो नि तपाईँको, पहिलो दिन तपाईँको आयो, दोस्रो तेस्रो दिनमा मात्रै इन्ट्री गर्ने भन्ने।
ए हस् सर। अनि अर्को नि सर, हजुर
हजुर, तेस्रो क्यान्डल।
हजुर भन्नु।
ए सर, अर्को जस्तो अहिले हामीले क्लासमा भन्यौँ, यो जस्तै 15 मिनटको चार्ट अनि 1 घन्टाको चार्ट, डेली चार्ट हामीले चाहिँ ट्रेन्ड फाइन्ड गर्नलाई हेर्छौँ भनेर कुरा भयो होइन?
हजुर होइन, ट्रेन्ड फाइन्ड गर्नलाई हामी एक हप्ता र एक दिनको हेर्छौँ होइन। अनि इन्ट्री लिनको लागि चाहिँ 1 घन्टा र 15 मिनटको हेर्छौँ कि इन्ट्री लिनको लागि।
हजुर। एन्ट्री लिनको लागि चाहिँ तपाईँको एक्युरेट चाहिँ 15 मिनटको र 1 घन्टाको हुन्छ।
हजुर हजुर हो।
अनि सर एक्जिट हुनको लागि चाहिँ?
एक्जिट हुनको लागि चाहिँ हाम्रो एकदम सेक्रेट फर्मुला भनेको तपाईँको, म तपाईँलाई यहाँ चार्टमै देखाउँछु है। चार्ट,
हजुर।
यो चार्टै लगाउने नेप्सेको चार्ट आयो।
हजुर, आयो सर।
जस्तो तपाईँको अब कुनै स्टकमा एक्जिट हुने स्टक हेरौँ है त एकचोटि। अघि नै कुन कुन सोधेको थिएँ, कुनै एउटा स्टक भन्नु त एकचोटि हेरौँ।
सर ठ्याक्कै मलाई पनि यो
ल त्यो उयो अप्पर हेरौँ न, अप्पर, ल अप्पर है, अप्पर,
केबिएसएस नै हेरौँ न सर। ए अप्पर हेरौँ हुन्छ सर।
ल अप्पर तामाको हेरौँ है। अब तपाईँको यहाँनिर यो चाहिँ EMA 5 लगाउने है चार्टमा, र चार्ट हामीले डेली हेर्दाखेरि तपाईँको डेलीमा यो हेर्नु ल।
ए हजुर हजुर
अब यसमा के भएको छ भन्दाखेरि यो EMA 5 ले टच गरेको छ यो क्यान्डललाई, देख्नुभयो?
हजुर।
यो टच गरेको भनेको मतलब चाहिँ यो यसले यो चाहिँ अझै तपाईँको यसको चाहिँ सेल अझै सेल आएको छैन, सेल आउने टाइम भएको छैन भने हो कि यहाँनिर। यो तपाईँको जस्तै यहाँनिर यो क्यान्डललाई यहाँनिर टच भएन नि यो EMA होइन, यो टच भएको छैन नि।
ए हजुर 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 हजुर।
यो टच भएको छैन भनेपछि यसले चाहिँ अलर्ट दिएको कि यो दिनमा चाहिँ, जस्तो यो तपाईँको 9 मार्च 10 मार्चमा टच भएन भनेपछि यो 10 मार्चको क्यान्डल भनेको चाहिँ अलर्ट क्यान्डल हो क्या, यो यहाँ सेल आउन सक्छ भन्ने, बुझ्नु भएन? अब यहाँनिर सेल आउन सक्छ भने यसको भोलिपल्ट सेल आयो।
ए सर भनेको
हजुर
क्यान्डलको बडीले टच हुनुपर्छ, विकले होइन?
होइन, यो क्यान्डललाई टच हुनुपर्छ कि यसले, तपाईँको यो EMA, यो EMA क्यान्डललाई टच भएपछि तपाईँको यसमा चाहिँ अझै माथि जाने सम्भावना देखिन्छ।
ए
अब तपाईँको यहाँनिर क्यान्डललाई टच भएको छैन, यहाँनिर यहाँ सेल भयो नि, सेल भयो र यो तपाईँको यो EMA भन्दा तल गयो तर माथि आयो कि।
हो हो।
अब यो कन्फर्म सेल चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको कन्फर्म सेल हुनको लागि चाहिँ के हुनु पर्यो भने यो EMA भन्दा तल जानु पर्यो कि, यो चाहिँ सेल कन्फर्म भयो कि 100%।
ए ए ए ए
अब जस्तै अर्को कुनै स्टक हेरौँ, अघि मैले त्यो सोधेको बेलामा देखेको थिएँ, याद भएन कुन कुन हो। जस्तै एनजिपिएल एकचोटि हेरौँ, एनजिपिएल पनि टच छ, ठिक। यो पनि अर्को कुन थियो, जिएलएच हो कि, जिएलएच ग्रिन लाइट। ल यहाँ हेर्नु ल, यसको उदाहरण ठ्याक्कै छ है। धेरै जसोले यहाँ किन्नु भएको छ, यो दिनमा किन्नुभयो है।
हजुर हजुर
यो भनेको चाहिँ फोमो बाई हो कि, यो क्यान्डलमा किन्ने भनेको फोमो बाई हो।
हजुर
जस्तो फोमो बाई भने नि अघि देखाएको थिएँ नि, यो भनेको फियर अफ मिसिङ आउट हो कि यो।
हो हो
अब मेरो रेल छुट्यो, बर्बाद भयो, अब किन्नुपर्छ भने यहाँनिर किन्ने हो कि धेरैले होइन। अब कतिपय अवस्थामा यो फोमो बाईले पनि काम गर्यो।
हो, यो स्पेसली मलाई यस्तो हुन्छ,
हजुर
स्पेसली यो मलाई यस्तो हुन्छ सर।
हो, यो कन्ट्रोल गर्नुपर्ने भनेको यही हो कि हो। अब यहाँनिर तपाईँको फोमो बाई भयो, अब फोमो बाई भयो, अब यहाँ के भयो त, यसको भोलिपल्टै यो EMA touch गरेन नि, यो EMA touch गरेन भनेको त यहाँनिर सेल भइरहेछ, सेल हुँदै आइरहेछ।
हजुर हो
अब अहिलेसम्म खतरा छैन, किनभने यो EMA भन्दा माथि नै छ क्या, अहिलेसम्म खतरा छैन। खतरा कुन बेला हुन्छ, यस्तो अवस्थामा हुन्छ है, यहाँनिर EMA तलतिर गयो नि,
हजुर हजुर हो हो
खतरा हुन्छ कि। अब हामीले किन्ने भने कहिले हो त, ल हेर्नुहोस्। अब किन्ने प्रो ट्रेडरले किन्ने भनेको तपाईँको स्मार्ट मनीले, स्मार्ट ट्रेडरले किन्ने भनेको कहिले हो त भन्दाखेरि अब यहाँबाट यसलाई के गर्ने, यहाँ पुल ब्याक आउन दिने, बुझ्नुभयो? पुल ब्याक आउन दिने, कहाँसम्म आउनु पर्यो, यो यहाँसम्म आउन सक्छ के, पुल ब्याक यहाँसम्म आउन सक्छ, यहाँसम्म आएर अझै तल पनि आउन सक्छ।
हजुर हजुर
अब यहाँबाट तल आयो भने किन्ने होइन, फेरि ए तल आयो गजब हो, ए तल घटे घटे मजाको रेटमा पायो भने किन्ने होइन कि, यहाँ किनेर फेरि यता तलतिर पनि जान सक्छ, ठेगान हुँदैन। अब हामीले कहिले किन्ने, पहिला यता आओस्, अब यहाँ आएपछि अनि फेरि यहाँ सस्टेन हुनु पऱ्यो, यो 295 भन्दा माथि सस्टेन हुनु पऱ्यो, अनि त्यसपछि यहाँबाट सस्टेन भएपछि यहाँ किन्ने, 10-5 रुपियाँ महँगो परोस् केही फरक पर्दैन।
हजुर।
यहाँबाट तपाईँको अनि त्यसपछि यो कन्टिन्यूमा जान्छ कि ट्रेन्ड कन्टिन्युसन जान्छ।
सर यो हजुरले चार्ट निकालेको बेलामा म ठ्याक्कै चार्ट आएको बेलामा एउटा कुरा सोधिहाल्छु।
हजुर भन्नु।
यो जस्तै यो क्यान्डलमा नि सर, यो तलपट्टि यो हाइकिन असी भन्ने यो एउटा क्यान्डल त्यो हेर्ने प्याटर्न छ कि यो रातो रातो देखाउँछ अनि हरियो हरियो देखाउँछ, यसले के पत्ता लाग्छ सर?
हाइकन यहाँ यहाँ छ हाइकन एसी भन्ने, यहाँ छ हाइकन एसी यहाँ छ। ल भन्नु, ल भन्नु।
हजुर, यसले के हेर्ने सर?
यस्तो हो, यो हाइकन एसी क्यान्डलको चाहिँ यसले यो चाहिँ कस्तो हुन्छ भने यो हाइकन एसी क्यान्डल जबसम्म हरियो छ नि, यो हरियो छ नि, यसले यसको रातो क्यान्डल भएपछि मात्रै सेल हो अनि हरियो क्यान्डल बाई हो भन्ने हो।
हजुर हजुर
यहाँ हामीले यही बुझ्ने हो कि यसको तपाईँको सपोर्ट र रेजिस्टेन्स पनि अलिक फरक हुन्छ अर्को क्यान्डलको भन्दा।
हजुर
अब यसको सपोर्ट यही हो, यसको त मिलेकै छ।
हजुर
यो हाइकन एसीको यो सपोर्ट यो हो, यहाँ यो तपाईँको डिमान्ड जोन हो है।
हजुर हजुर
अहिले यो हाइकन एसी क्यान्डल हेर्दाखेरि अहिलेसम्म पनि यहाँ त्यति डराउनु पर्ने स्थिति आएको छैन यसमा जिएलएचमा, किनभने क्यान्डल अहिलेसम्म हरियो छ तर विक लामो लामो छ है, फेरि सेल भइरहेछ भन्ने बुझिन्छ।
हजुर ए हजुर
यहाँ विक त लामो छ नि होइन, विक लामो लामो छ, यसको मतलब के हो अझै तल आउन सक्छ।
अँ, हो हो हो, विक चाहिँ विक राम्रो छ हो।
तर हामीले किन्ने भनेको अब पहिला यहाँ आउन दिने, रिटेस्ट हुन दिने, त्यसपछि अनि कन्फर्मेसनमा बाई गर्ने हो कि। यसलाई हामी ब्रेकआउट बाई गर्न सकिन्छ मजाले, तर पहिला आउनु पऱ्यो कि यहाँ तल।
हजुर
अनि अर्को सपोर्ट र रेजिस्टेन्टको कुरा गर्नुभएको थियो हिजो, कसले हो, तपाईँले हो कि कसले हो? सपोर्ट र हो है।
हजुर हो सर, हो हो।
ल सपोर्ट र रेजिस्टेन्ट कसरी हेर्ने, ल म अहिले तपाईँलाई स्पष्ट गरिदिन्छु। ल यस्तो,
यो मैले चाहिँ खासै बुझ्न खोजेको कुरा चाहिँ नि सर, जस्तै 15 मिनटको चार्टमा अनि 1 घन्टाको चार्टमा अनि डेली चार्टमा, मान्ने 15 मिनटको चार्ट र यो 1 घन्टाको डेली चार्टमा फरक फरक ठाउँमा रेजिस्टेन्स, फरक फरक ठाउँमा चाहिँ सपोर्ट देखाउँछ कि, अनि यसले चाहिँ मलाई कन्फ्युजन, कसरी यो कसरी क्यालकुलेट गर्ने, कसरी बुझ्ने भनेर।
हजुर हजुर, ए त्यो यस्तो हो, त्यो भनेको चाहिँ कस्तो हो भने तपाईँको ट्रेड चाहिँ कस्तो खालको हो त्यसमा भर पर्ने कुरा। तपाईँको ट्रेड चाहिँ अब लङ टर्मको हो भनेपछि तपाईँले 15 मिनट हेर्ने नै होइन, तपाईँले हेर्ने भनेको डेली मात्र हो, डेली र विकली मात्रै हेर्ने हो लङ टर्ममा।
हजुर
अब तपाईँको ट्रेड चाहिँ तपाईँको जस्तै एक महिनाभित्रकै हो होइन, एक हप्ता 3 दिन एक महिनाभित्रकै हो भने चाहिँ अनि तपाईँले चाहिँ त्यो सपोर्ट रेसिस्टेन्टहरू पनि त्यो उसको पनि तपाईँको 15 मिनट 1 घन्टाको पनि फलो गर्नुपर्छ कि।
हजुर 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 ए हजुर
अब तपाईँको सपोर्ट भनेको यही हो, जहाँबाट मार्केट फर्किन्छ त्यो सपोर्ट भयो होइन, जहाँबाट मार्केट फर्किन्छ त्यो सपोर्ट भयो, अनि जहाँबाट मार्केट ठोकेर तल आउँछ त्यो रेसिस्टेन्ट भयो।
हो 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 हजुर।
अब तपाईँको यो टुप्पो यो रेसिस्टेन्ट भयो, यो सपोर्ट भयो। अब यहाँनिर तपाईँको लगाएर हेरौँ, ट्रेन लाइन लगाएर हेरौँ, यो के भयो तपाईँको, यो सपोर्ट भयो, यो लाइन, यो तपाईँको के भयो रेसिस्टेन्ट भयो, यो रेसिस्टेन्ट भयो। अब यहाँ रेसिस्टेन्ट के भयो, ब्रेक भयो, यो ब्रेक भएर गयो यहाँबाट। अब यो सपोर्ट रेसिस्टेन्ट भनेको हजुर
सर अनि हामीले नि जस्तै जस्तै हामीले यो चार्टमा चाहिँ तलदेखि माथिसम्म चाहिँ रेजिस्टेन्सहरू पनि धेरैवटा, सपोर्टहरू पनि धेरैवटा भेट्छौँ। अनि स्ट्रङ रेजिस्टेन्स र स्ट्रङ सपोर्ट चाहिँ हामीले कसरी कसरी हेर्ने, त्यसलाई कसरी पत्ता लगाउने?
हजुर हो, जुन चाहिँ तपाईँको सपोर्ट जुन चाहिँ मिटिगेट भएको छैन त्यो चाहिँ स्ट्रङ हो के। तपाईँको मिटिगेट भइसकेको छ, एकचोटि मिट भइसकेको छ भने त्यो त्यति धेरै स्ट्रङ हुँदैन। जुन चाहिँ मिट हुन बाँकी छ त्यो चाहिँ स्ट्रङ हो के। जस्तो तपाईँको अब यहाँनिर यो पनि सपोर्ट हो नि त होइन, तपाईँको जस्तै यो हामीले अब जोनमा लगाइदिनु ल, यो पनि सपोर्ट हो नि त अहिले होइन, यो सपोर्ट हो।
ए हजुर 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 हजुर
अब तपाईँको योभन्दा तलको योभन्दा स्ट्रङ भयो के उयो यो एरिया
ए अँ,
होइन। अब तपाईँको यो तपाईँको किनभने यहाँ आएर यो मिटिगेट भइसक्यो भने तपाईँको फेरि एकचोटि यहाँ आयो र अर्कोचोटि आउँदाखेरि यो स्ट्रङ हुँदैन के। जस्तो एकचोटि मार्केट यहाँ आयो होइन, यहाँ आयो, अब फेरि एकचोटि आएर तपाईँको यो ब्रेक गरेर अनि फेरि माथि गयो भने ब्रेक नगरी गएको छ भने यो स्ट्रङ हुन्छ।
हजुर हजुर
यसलाई ब्रेक गरेर फेरि माथि गएको छ भने यो स्ट्रङ हुँदैन के, यो स्ट्रङ हुँदैन।
हजुर हजुर
अर्कोचोटि आउँदाखेरि यो चाहिँ तोड्ने सम्भावना धेरै हुन्छ।
अबको हामीले सपोर्ट हेर्ने भने कहाँ हो भन्दाखेरि यहाँ हेर्ने, यो सपोर्टमा हेर्ने क्या, यो तोडिसक्यो भने यसमा हेर्ने।
ए ए
मार्केटले तपाईँको नतोडिकन यहीँ माथिबाटै फर्क्यो भने यो स्ट्रङै हो, जबसम्म यो तोड्दैन, जबसम्म यो मिटिगेट हुँदैन तबसम्म यो स्ट्रङ हो। जब यो मिटिगेट भइसक्छ भने तब यो चाहिँ यो कमजोर भइसकेको हुन्छ कि सपोर्ट। रेसिस्टेन्ट पनि त्यस्तै हो। यसमा केही क्लियर हुनु छ भने हुनु होला है, म मजाले बुझाइदिन्छु।
होइन सर, म क्लियर भएँ। अब साथीहरू कसैको छ, सरहरू कसैको छ भने।
ल के क्वेसन छ भने सोध्नु होला, किनभने हामीले क्लियर भएर गर्नुपर्छ क्या, कुनै पनि काम गर्दाखेरि एकदम क्लियर भएर काम गर्ने। किनभने हाम्रो गल्ती भनेको के हो भनेदेखि हामी जहिले पनि यहाँनिर यो जस्तो हाम्रो अस्ति जसले यहाँ किन्नुभयो उहाँले एग्रेसिभ बाई गर्नुभयो भने यो रुलभन्दा आउट हो क्या, रुलमा होइन, यो स्मार्ट मनी कन्सेप्टमा होइन, यो फोमो बाई हो। फोमो बाई कहिले काहीँ सही हुनसक्छ, धेरै जसो गलत पनि हुन्छ कि। यो क्यान्डलमा किन्ने होइन, किन्ने टाइम यहाँ आउँदैछ क्या। जस्तो तपाईँको यहाँनिर के भयो, यहाँ ब्रेकआउट भयो, यो ब्रेकआउट भयो, यो ब्रेकआउट भइसक्यो, यो कन्फर्म भयो। अब यहाँ बरु यहाँ किनेको, यो यसपछि अर्को दिनमा किनेको ठिक छ, बरु यहाँ किनेको ठिक छ, यसमा पनि किनेको ठिक छ। यहाँ तपाईँको यहाँ उदियो नि, यहाँनिर नै बाउन्स गरे हो नि त, तिनवटा क्यान्डल, यो क्यान्डलमा किनेको एकदम राम्रो यसमा।
ठिक छ सर, यसमा चाहिँ मलाई राम्रै काम गर्यो, किनभने बेच्ने मौका पनि दियो।
हजुर होइन, सबैमा दिँदैन, यसमा दियो होइन, यसमा राम्रो गर्यो। यो चाहिँ कस्तो भने एग्रेसिभ बाई भनेको कुनै बेला सही हुन्छ, तर धेरै जसो बेलामा चाहिँ मिस्टेक हुन्छ।
बेच्ने मौका अलिअलि थोरैमा। हो।
जस्तो सही कुन बेला हुन्छ तपाईँको बुलिस मार्केट, के बुलिस मार्केटमा सही पनि हुन्छ हेर्नु एग्रेसिभ बाई, तर तपाईँको यदि यो मार्केट बुलिस थिएन भने तपाईँ फस्नुहुन्छ कि।
राइट। हो, फन्डामेन्टल हेरिराखेको यसको मतलब फन्डामेन्टल भन्दा पनि अलिअलि हेरिराखेको, पहिला पनि लिएको हुनाले।
हजुर हजुर, त्यो हिसाबले गर्नुभयो ठिक छ।
सर, समग्र मार्केटको अलिकति कुराकानी गर्न खोजेँ मैले। हामीले मार्केटलाई प्रेडिक्ट गर्दैनौँ, के अरे रियाक्ट गर्छौँ। त्यो अन्तर्गत सेक्टर रोटेसनलाई हेर्दाखेरि सर अहिले देखिएको कुरा साइकोलोजिकल सप्लाई जोन एउटा त भोलिको भोल्युम अनुसारै रिएक्ट गर्ने हुने भयो, त्यो पनि सेकेन्ड our पछिको मेरो आफ्नो पर्सनल स्ट्राटेजी।
हजुर एकदम एकदम, हजुर हो, हजुर
अनि सेक्टर रोटेसनको हिसाबले अहिले ब्याङ्किङ एक नम्बरमा आएको, डेभलपमेन्ट ब्याङ्क दुई नम्बरमा आएको, अनि हाइड्रो पावर तेस्रो नम्बरमा गएको छ।
हो,
हाइड्रो पावरमा सप्लाई छ भन्ने कुरा अस्तिको लास्ट our र अझ अन्तिम आधी घन्टाले त क्लियर देखाएको देखिन्छ।
बिस्तारै रोटेट हुन्छ। हजुर हो,
त्यसो गर्दा डेभलपमेन्ट र कमर्सियल ब्याङ्कलाई पर्टिकुलर स्टक हेर्दाखेरि कम्पेरेटिभ बुलिसमा कुन बेटर देखिन्छ सर? जस्तो मैले कमर्सियलको पनि कतिपय स्टक, कतिपय डेभलपमेन्ट सेक्टरको पनि स्टक हेर्दाखेरि घट्दो ट्रेन्डमा डेभलपमेन्ट अलिक कम घट्ने हो कि के देखिन्छ सर अहिलेको हेर्दाखेरि?
हजुर अहिलेको हेर्दा तपाईँको अब कमर्सियल भन्दा पनि डेभलप।